श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकलबाट म नमन टक्राउन चाहन्छु। सदा यहाँहरूलाई दुर्गा माता भवानीले दाहिने भएर रक्षा गरून्, घरमा कल्याण गरून्, धन धान्यको वृद्धि गरून्, लक्ष्मीको कृपा प्रदान गरून्, कुल देवता र पितृ देवताहरूको कृपा प्रदान गरून् र सबै दाहिने भएर हजुरको परिवार, हजुरको वंशमा, हजुरको गोत्रमा सदा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विषयवस्तुलाई पनि म अगाडि बढाउन चाहन्छु। आज रहेको छ विशेष गरेर शत्रु मनहोन मन्त्र, मोहिनी मन्त्र, शत्रुलाई आफ्नो वशमा पार्नका लागि। अब कस्तो अवस्थामा वशमा पार्ने? जसो कसैको पैसा लगेको छ, कसैलाई तपाईलाई कसैले निकै दुःख दिएको छ, तपाईँ एकदमै राम्रो सकारात्मक सोचको हुनुहुन्छ, हजुरको भक्ति र भावको श्रद्धा भावको व्यक्ति हुनुहुन्छ, सायद हजुरले सबैलाई को कल्याण गर्नुहुन्छ, सबैलाई राम्रो गर्नुहुन्छ, त्यस्तो अवस्थामा पनि धेरै शत्रुहरू लाग्छन्, शत्रुहरूले पीडा दिन्छन्, शत्रुहरूले दुःख दिन्छन् भनेदेखि त्यस्तो अवस्थामा शत्रुलाई मोहित बनाउनका लागि, शत्रुलाई वशमा राख्नका लागि आज मैले शत्रु मन मोहन मन्त्र लिएर, विधि लिएर उपस्थित भएको छु। यो गलत धारणा, गलत विधि, गलत प्रयोग कसैले पनि नगर्नुहोला। यदि गलत धारणा या गलत प्रयोग या गलत फाइदा या कसैले यतिकै जाँच्नको लागि प्रयोग गरेमा आफूलाई असर गर्नेछ, यो ध्रुव सत्य छ। र ऋषि, महाऋषि र आजभन्दा करोडौँ वर्ष, हजारौँ वर्ष पहिला ऋषिमुनिहरूले लेखिएका वेदका मन्त्रहरू र संस्कृतका मन्त्रहरू लिएर विशेष गरेर म उपस्थित हजुरहरूको माझमा उपस्थित भइसकेको छु र कस्तो अवस्थामा कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी दिनेछु। भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि साथ दिन अनुरोध गर्दछु। आउनुहोस्, पहिला त विधिको बारेमा जानौँ। शत्रु मन होन मन्त्र, पहिला विधि यो मन्त्र तपाईँले चाहिँ 10,000 पटक पढेर एउटा रुद्राक्षको मालाद्वारा शुद्ध आसन, कुशको आसनमा बसेर सिद्धि गर्नुपर्ने हुन्छ। जब प्रयोग गर्ने हो, लटजिराको वृक्षमा तपाईँले लटजिरा भनेको तपाईँको वृक्ष बरको बुटा जस्तै त्यसको पातहरूमा रस निकालेर उक्त मन्त्रले आमन्त्रित गरेर अत्र र शास्त्रमा लेप गरेर युद्धभूमिमा शत्रुलाई देख्दैखेरि शत्रु मोहित हुन्छ भनेर बताइएको छ। शत्रु विशेष गरेर मन्त्र के छ भन्दाखेरि ओम नमो महाबल महाहा पराक्रम सहस्र विद्या व्यासद अमुक्षय भूजलम बन्दन बन्दन दृष्टि संवेद संवेद अङ्ग अग्नि धुन्त धुनद पातय पातय मति महितले हुम। यो मन्त्रलाई चाहिँ विशेष गरेर प्रयोग गरियो भने शत्रु वशमा पर्छ भनेर बताइएको छ। अब यसै गरी यो मन्त्रलाई चाहिँ कसैले पनि विशेष गरेर कसैलाई पनि कसैले यसलाई चाहिँ गलत प्रयोग र कसैलाई अप्ठ्यारो पर्ने तरिकाले नगरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यहाँहरूसँग बिदा चाहन्छु र अर्को यस्तै प्रकारका अन्य तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुनेछु। र यदि तपाईँ चिन्ह देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुण्डली देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने र तपाईँले अनलाइन पूजा पाठ, हवन, शुभकर्म, शुभ कार्यहरू, चिन्ह टिप्पण अनलाइन देश विदेशमा हुनुहुन्छ भने देखाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।